आज सदन बाहिर भने ओली नेतृत्वको सरकार बदलिन्छ कि बदलिँदैन र अहिलेको गठबन्धन टुट्छ कि टुट्दैन भन्ने विषयले व्यापक चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रकारले प्रश्न गर्दा ओलीजी रिसाउनु भएको छ।
भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि आउनुहोस्, यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
प्रचण्डजीले आज के भन्नुभएको छ भने बाहिर हामी सडकमा जाने, हामी जिल्ला जिल्ला दौडा गर्ने भन्ने कुराहरू बाहिर हामीले सार्वजनिक गरिसकेका छौँ। अहिले सरकार र गठबन्धन परिवर्तनको कुरो चाहिँ छैन भन्नुभएको छ।
त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ। छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ।
देउबाजीलाई तपाईँले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
अनि तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन?
यहाँ
देउबाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
होइन, के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन।
राज्यले यदि हामीलाई त्यो साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ।
सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। 99.99% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले पत्याउने कुरै भएन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आजबाट प्रतिनिधि सभामा आगामी 82-83 को नीति तथा कार्यक्रमको विषयमा व्यापक छलफलहरू सुरु भएको छ। माननीय सांसदहरूले आआफ्ना धारणाहरू राख्ने क्रम आजबाट सुरु भएको छ। तर यति हुँदाहुँदै पनि आज सदन बाहिर भने ओली नेतृत्वको सरकार बदलिन्छ कि बदलिँदैन र अहिलेको गठबन्धन टुट्छ कि टुट्दैन भन्ने विषयले व्यापक चर्चा पाएको छ। कारण के छ भने हिजो मात्रै सत्य निरूपण तथा मेलमिलाप आयोग टिआरसी हामी सम्झ्यौँ। टिआरसीलाई अझ बलियो बनाउनको लागि भनेर हिजो प्रचण्डजीले वर्षमान पुन्जीलाई लिएर बालुवाटार जानुभयो। केपी शर्मा ओली र अग्नि खरेलसँगै थिए र त्यो तस्बिर यस्तो आयो कि ओलीजीमा एउटा अहमता छ, हामी बलियो सरकार, हामीलाई कसैको साथ चाहिँदैन, नेपाली कङ्ग्रेसको साथ भए पुग्छ भन्ने साइकोलोजी लिएर बस्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चेयर, आफ्नो कुर्सी सर्लक्कै छाडेर छेउको कुर्सीमा आएर बसिदिनु भयो र उहाँले प्रचण्डजीसँग वार्तालाप गर्नुभयो। र यसमा अझ त्यहाँ बैठकमा सहभागी इभन वर्षमान पुनले पनि के भन्नुभएको छ भने विषय चाहिँ टिआरसीकै हो, तर अहिलेका समसामयिक विषयमा कुराकानी नै भएनन् भनेर पनि भन्न मिल्दैन भनेर सङ्केत गर्नुभएको छ। त आज माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालले पनि त्यही भन्नुभएको छ, कुरा चाहिँ टिआरसीकै हो तर राजनीतिक विषय समसामयिक विषयमा चाहिँ छलफल नै भएन भनेर त भन्न मिल्दैन, त्यो त भयो नै भनेर स्वीकार गर्नुभएको छ। तर प्रचण्डजीले आज के भन्नुभएको छ भने बाहिर हामी सडकमा जाने, हामी जिल्ला जिल्ला दौडा गर्ने भन्ने कुराहरू बाहिर हामीले सार्वजनिक गरिसकेका छौँ। अहिले सरकार र गठबन्धन परिवर्तनको कुरो चाहिँ छैन भन्नुभएको छ। तर पछिल्लो समयमा माधव कुमार नेपाल र प्रचण्डजी केपी शर्मा ओलीजीसँग सामिप्यता, राजनीतिक सामिप्यता चाहिँ उहाँहरूले बढाउँदै लानुभएको अथवा दुई पक्षबाट बढेका भन्ने कुराहरू आएका छन्। त आज हामीले माधव कुमार नेपालसँग पनि, पूर्व प्रधानमन्त्रीसँग पनि प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, अहिलेको ओली नेतृत्वको सरकारै फेरिन लागेको हो कि गठबन्धन फेरिन लागेको हो कि देउबाजीलाई प्राइम मिनिस्टरको रूपमा प्रचण्डजीहरूले अगाडि बढाउन लाग्नु भएको हो कि वा केपी शर्मा ओलीलाई नै निरन्तरता दिने अब कङ्ग्रेससँगको गठबन्धन भत्किन लागेको हो कि अथवा के हो, यो यावत प्रश्नहरू चाहिँ यति बेला उठेको छ। र आज गठबन्धनको विषयलाई लिएर आज सदन बाहिर निकै खालका क्रिया र प्रतिक्रियाहरू आएका छन् माननीय सांसदहरूको। सर्वप्रथम यसै विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्रकारले प्रश्न गर्दा ओलीजी रिसाउनु भएको छ। एकैछिन यो दृश्य देखाउन चाहन्छौँ।
बाहिरबाट देखिन्न, भित्रबाट देखिन्छ, सिसा राम्रो।
नमस्कार।
नमस्कार है प्रधानमन्त्री, हाम्रो नि स्वीकार गर्नु।
भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि आउनुहोस्, यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई भारतका नेताको नामले सायद उहाँलाई रिस उठेको हो अथवा के हो त्यो त हामीले भन्न सकेनौँ। तर जो पत्रकारले प्रश्न गरेका थिए उनले त्यो रेखा चाहिँ त्यो लक्ष्मण रेखा हो कि के हो, जे होस् त्यो बोर्डर चाहिँ क्रस गरेको चाहिँ थिएनन्, तर उहाँ त्यसरी रिसाउनु भयो। हुन त अब अहिले हामीले स्मरण गर्ने हो भने अहिले माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली नजिकिने कुरा गर्दै गर्दा हामीले स्मरण गर्नुपर्छ, कुनै बेला नेकपा बनाउने बेलामा चीनको पनि राम्रै भूमिका थियो र चीनका राजदूतले कतिपय नेताहरूलाई घरमै गएर भेटेका त्यस्ता समाचार पनि त्यतिखेर आएकै हुन्, ती घटना पनि भएकै हुन्। त आज हाम्रो नेपालको जियोपोलिटिक्समा जुन किसिमका चलखेलहरू भएका छन् ती चलखेलहरूको बारेमा हामीले धेरै व्याख्या र विश्लेषण गर्नु नपर्ला। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली जङ्गिनुभयो, यी अगाडि नै आएर सोध्नुहोस् बरु के हो तरिका भन्ने जस्तो कुराले उहाँ जङ्गिनुभयो। त हामीले त्यस पश्चात प्रचण्डजीसँग पनि प्रतिक्रिया लिएका छौँ। प्रचण्डजीको प्रतिक्रिया सरकारको गठबन्धन र अहिले ओली नेतृत्वको सरकारबारे प्रचण्डजीले दिएको प्रतिक्रिया, यो छोटो मिठो प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
होइन, मैले त यथार्थ जे हो त्यही राखेको हो। म जनताको बिचमा तपाईँहरूले देखिराख्नु भएको छ, हामी व्यापक रूपमा पूर्वदेखि पश्चिमसम्म जनतासँग जे संवाद गरियो, जनभावना जे बुझेँ मैले त्यसैको आधारमा राखेको हो। मैले यो नीति कार्यक्रम झारा टार्ने, औपचारिकता पुरा गर्ने केही नै नभएको नीति कार्यक्रम भएको हुनाले मैले आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ। जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई ठगाउनु निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसकेको छ।
कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको प्रतिक्रियापछि हामीले माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीको पनि हामीले प्रतिक्रिया लिएका छौँ। अहिलेको ओली सरकारको पर्फर्मेन्सलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? अब के यो सरकार गठबन्धन भत्किन लागेको हो? तपाईँहरूको के हो यसमा धारणा? र हिजो जुन किसिमले प्रचण्डजीलाई ओलीजीले रेस्पोन्स गर्नुभयो त्यसमा तपाईँहरूको धारणा के छ? तपाईँहरूको पनि अहिले राजनीतिक रूपमा ओलीजीसँग चाहिँ सामिप्यता बढ्दै गएको हो अथवा के हो भनेर माधव कुमार नेपाललाई पनि प्रश्न गरेका छौँ। र त्यति मात्र होइन, पत्रकारले बिना ढेउवाके भन्ने जुन एकताका रौतहटमा बोल्नुभएको माधव कुमार नेपालले निकै नै चर्चामा थियो, त्यो विषय पनि सोधेका छन्। विशेष गरिकन सरकारको गठबन्धनको फेरबदलको विषय र अहिले ओली नेतृत्वको सरकारको पर्फर्मेन्स र प्रचण्डजीले नीति तथा कार्यक्रम बकवास हो भन्ने कुराहरू गर्दै गर्दा माधव कुमार नेपालले पनि नीति तथा कार्यक्रमको विषयमा बोल्नुभएको छ। छोटो मिठो यो प्रतिक्रिया यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ।
यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो, जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति विकृति मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
सरकारको आयु धेरै दिन छैन भनेर प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ,
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा जानकारी।
त्यो समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यो यो कुरो
दुईवटा मिलेसम्म मात्रै कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउवाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउवाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउवाजी होइन, विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश मामिलाको प्रमुख
विभाग प्रमुख
विभाग।
हुनुहुन्छ। उहाँ आउनुभएको थियो। अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बिचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिअलि गाइँगुइँ हुन थालेछ हो, त्यस्तो के आएको छ अफर?
उहाँसँग सोध्नुहोस् न, मलाई त थाहा छैन, त्यस्तो मैले त केही पाएको छैन।
त्यस्तो सन्देश केही आएको छैन?
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो त सिधै धारणा छ, देशभित्रै रोजगारी उपलब्ध गराउने एक।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउवाका भनेर पुरै
ल अनि अब त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँले?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो।
अनि जिते भने म फ्रीमा पठाइदिन्छु भन्नु,
रौता
होइन, जब फ्रीमा जान्छ गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि, त्यसै गुटको पछि मिडिया लागेका छन् कि, किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भने भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको।
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
उहाँ पनि रौताहटकै पर्नुभयो
हजुर,
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्।
त्यो त त्यो ठगलाई भन, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
ल धन्यवाद।
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भने भनिरहँदा
अब म के मैले के भन्नु होला,
राजनीतिक इमान्दारिता
अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो, तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन भन्नु
हो, उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन। अन्त
अध्यक्ष, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्नुभयो, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ, त्यसैले उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ।
होइन, विदेश विभाग प्रमुख
अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्, चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि नै?
होइन, यो फेरबदल गर्नलाई आइरहनुपर्छ जस्तो लाग्दैन यहाँ।
अनि तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
होइन, के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए आफै
बदलिन्छ,
त्यो बदलिनु
बदलिन्छ।
इसारा काफी छ।
पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त मान्यताको मान्छे हुँ।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने।
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नुपर्छ।
निर्धारण गर्छ।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद, धन्यवाद अध्यक्ष।
ल धन्यवाद, धन्यवाद।
ल।
त दर्शकवृन्द, माधव कुमार नेपालको यो प्रतिक्रियापछि हामीले नागरिक उन्मुक्ति पार्टी जुन रेशमलाल चौधरी छन्, उनका पिताजी, उहाँ पनि प्रत्यक्ष निर्वाचित माननीय सांसद हो लालवीर चौधरी। त माननीयलाई हामीले के प्रश्न गरेका छौँ भने आज तपाईँहरू सरकारलाई प्रश्न उठाइरहनु भएको छ, सरकारमा तपाईँहरू पनि हुनुहुन्छ, प्रश्न चाहिँ को माथि हो? रेशमलाल चौधरीलाई पक्राउ गरेको विषयलाई तपाईँहरूले सरकारलाई प्रश्न गरिरहेका छौँ भन्नुहुन्छ, सरकारलाई आग्रह गरे भन्नुहुन्छ, सरकारमा तपाईँहरू पनि हुनुहुन्छ। के अहिलेको वर्तमान सरकारसँग तपाईँहरूलाई वितृष्णा भएको हो? आज स्वतन्त्र माननीय सांसद डाक्टर अमरेश कुमार सिंहले रेशमलाल चौधरीलाई पक्राउ गर्नुमा स्वयं प्रधानमन्त्री र गृहमन्त्रीकै हात रहेको भनेर प्रतिक्रिया दिएका छन्, बोलेका छन्। तपाईँहरूको बुझाइ त्यही हो? तपाईँहरू आफै सरकारमा अनि आफैलाई प्रश्न गर्नुभएको हो कि कसलाई प्रश्न गर्नुभएको हो? कि त सरकार छोड्नु पर्यो, अल्टिमेटम पनि दिनुभएको छ, सरकार छोड्ने भनेर पनि भन्नुभयो त्यस दिन। आखिर के हो? र अहिलेको गठबन्धन भत्किन लागेको हो? तपाईँहरू अब गठबन्धन भत्कियो भने कुन साइडमा जानुहुन्छ? तपाईँहरू के अहिले ओलीजीको पर्फर्मेन्सप्रति सन्तुष्ट हुनुहुन्छ, सन्तोष गर्नुहुन्छ भनेर हामीले लालवीर चौधरी माननीय सांसदलाई पनि, नागरिक उन्मुक्ति पार्टीका रेशमलाल चौधरीका पिताजीलाई पनि हामीले प्रश्न गरेका छौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
प्रक्रिया अगाडि नबढाएको भन्ने अनुभूति गऱ्यौँ र यसको अब यही राजधानीमै भनौँ न मूल ठाउँमा छौँ।
हैन, मूल केन्द्रबिन्दुमा हुँदाहुँदै पनि अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो। र पछि हामी अफलित पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी
बढ्ने हो कि मान्यज्यू? बढ्यो, ठ्याक्कै भन्नुपर्दा बढेको अवस्था हो।
बढेको अवस्था हो। अब हामी यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी हामी एकीकरण गर्छौँ केही दिनपछि र यसमा हामी दुखी छौँ। र सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन, तर अदालतकै न्यायाधीशहरूलाई यो फर्जी पत्र हो भन्ने अनुभूति भयो। साँच्चीकै न्यायालयले न्याय गर्यो भन्ने कुरा हामी अनुभूति गऱ्यौँ। न्यायालयलाई पनि धन्यवाद दियौँ।
यसमा एकजना महिमान सिंह विष्ट मात्रै संलग्न हुन् कि तपाईँहरूले आज अमरेश कुमार सिंहले मान्यज्यूले उठाउनु भएको छ, यहाँ प्रधानमन्त्री गृहमन्त्रीकै संलग्नता छ भनिरहँदा यसमा तपाईँहरूको भनाइ चाहिँ के हो?
र मेरो हामी अब यस्तो हो, हामी हेर्नुहोस् राजनीति गर्ने हो हैन, देश र जनताको लागि वास्तविक यथार्थ हाम्रो संविधानले दिएको बुँदागत रूपमा हामी अगाडि बढ्ने हो। एक अर्कालाई टिक्का टिप्पणी ओट पड्काउने काम गर्नु हुँदैन, किनभने हामी जिम्मेवार क्षेत्रमा छौँ, हामी संविधान निर्माण पक्षमा छौँ, कानुन निर्माण पक्षमा छौँ। त्यस कारणले पनि हामीले तत्कालै उहाँहरूलाई हामी छानबिनको माग गरेका छौँ र अहिले पनि हामी मञ्चबाट बोलेका छौँ। अब प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अवरोध गर्छौँ र सरकारमा रहेका छौँ, सरकारबाट पनि बाहिरिन्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यस कारणले अब यसै सदनबाट हामीले न्याय माग्ने हो र यसै सदनबाट हामीले वास्तविकता यथार्थलाई कम्तीमा हाम्रो त मेरो त पर्सनालिटी भन्नुपर्दा के छ त भनाइ कम्तीमा पनि दोषीलाई मात्रै जेल नहालोस् होइन, दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाऊँ, त्यति मात्रै हो हाम्रो चाहना। त्यसैले यो वास्तवमा
भनेको यो अल्टिमेटम भनेको सरकारबाट छोड्ने वा लुकामारीको जस्तै देख्यो कि यो डबल स्ट्यान्ड जस्तो तपाईँहरूको त्यसै दिन पनि तपाईँहरूले छोड्छौँ भनिरहँदा एकजना राज्यमन्त्री तपाईँहरूको हुनुहुन्छ, सरकार छोडिदिएको अवस्थामा सत्य तथ्य छानबिन हुन्थ्यो कि सरकारमै बस्ने, फेरि यसको विरोध गर्न त यो अलि सुहाएन कि मान्यज्यू?
होइन, अब विरोध गरेको होइन, विधि र प्रक्रिया होइन, अब संविधान त विधि र प्रक्रियागत अगाडि बढ्नको लागि पनि हामी यो 22 गते कुरेका हौँ होइन। 22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ। 23 गतेमा केही आएन भनेदेखि हामी बाहिरिन्छौँ, पक्कै पनि हामी चाहिँ डराउँदैनौँ।
सरकारबाट बाहिरिनुहुन्छ
सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ होइन।
के आउने चाहिँ अपेक्षा के हो त तपाईँको?
हाम्रो निर्कोलमा वास्तविक अपेक्षा भनेको के हो त भन्दा हामी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्न सफल हुन्छौँ र राज्यले यो यदि महिमान सिंह विष्टजीले फर्जी एउटा शाखा अधिकृतले फर्जी पत्रबाट हामीलाई जुन एउटा सशङ्कित घेरामा राखियो, यो राज्यकै खिलाफमा, कानुनकै खिलाफमा, कानुनी राज्य भएको देशमा यो खिलाफमा नै एउटा व्यक्तिले गरेको हो वा स्वयं अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले गरेका हुन्। त्यसैले हामीले 23 गतेको दिनमा उहाँहरूले जवाब मागेको छौँ। यदि जवाब दिनु भएन भनेदेखि हामी बाहिरिन्छौँ, प्रतिपक्षमा बस्छौँ, त्यसपछि हाम्रो आफ्नो कुराहरू अगाडि बढाउँछौँ।
त्यही त, जवाब चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ के?
अपेक्षा एउटै मात्रै अपेक्षा हाम्रो के हो त भन्दा यो सत्य तथ्य कानुन न्यायसङ्गत एउटा ऊ न्याय छानबिन समिति गठन गरोस् होइन। यसले मैले अघि नै पनि भने कि कम्तीमा हाम्रो नीतिगत भन्दा पनि को हो त नेपालमा जहिले पनि सबैलाई यस्तै गुमराहमा, तपाईँ पत्रकारज्यूहरूलाई पनि गुमराहमा, तथ्य कुरा के हो त त्यो देखियोस् न होइन। म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
भनेको यो तर्सिने अवस्था किन आएछ? तपाईँहरू जस्तो जनमत भनेको मधेसमा एउटा निर्णायक छ, सुदूरपश्चिममा नागरिक उन्मुक्ति छ, दुईटा ठुला भनेको दुईटा पार्टी एक ठाउँमा आइसकेपछि अब ठुलो हुने अथवा निर्णायक हुने हो भन्ने यो डरमा पनि हो, आशंका के गर्न सकिन्छ?
होइन होइन, हामीले पनि अब यो राजनीतिक भइसकेपछि, राजनीतिक भइसकेपछि हामीले पनि अनुगमन गऱ्यौँ, सबैतिर गयौँ, यी सबै कुराहरू जनमानसमा पनि ती कुराहरू आयो होइन। हाम्रो हिजोको दिनमा लडेको डाटाहरू पनि हामी समायोजन गऱ्यौँ, त्यो आधारमा पनि हामी संयुक्त रूपमा अब अगाडि बढ्छौँ।
दुईटै पक्षले पनि र पब्लिकले पनि हामीलाई समर्थन दिएको हुनाले हामी अगाडि बढेका हौँ। हाम्रो निश्चित यो मान्य अथवा अध्यक्षज्यूहरूको मात्रै सहमति होइन। त्यसो भएको हुनाले हामी यो अगाडि बढ्छौँ, भएरै छोड्छ।
भनेको एकता भएरै छोड्छ, एकता त अब नहुने भन्ने कुरा छ नि त। यो के हो, जनमतले टुङ्ग्याउनु सकेन, तपाईँहरूले टुङ्ग्याउनु भयो पदाधिकारी भन्ने विषय पनि आयो।
होइन होइन, तपाईँ मिडियाहरूले जहिले पनि एउटा
माथिल्लो माथिल्लो पोस्ट मात्रै भयो, त्यसपश्चात तलका गर्दैछौँ भन्दा तपाईँहरूले मान्नुभयो,
मान्दैनौँ, त्यो किन मान्दैनौँ भन्नुहुन्छ भने यो राजनीतिक कुनै पनि बेला होइन, यो हाम्रो नेपालमा पहिला नम्बर त हाम्रो नेपालमा सही ढङ्गले राजनीतिक नगरेको अवस्था पत्रकारज्यूहरूलाई नै जगजाहेर छ, यहाँहरूले नै प्रकाशन गर्नुहुन्छ होइन। त्यसको लागि हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले एकदमै फेरि हामी सोझो जाठाहरू जे जे टकटक बुढामा गयो गयो मान्ने, सिधा सिधा हामी दायाँ बायाँ ओझेलमा लाग्ने, यो गर्ने त्यो गर्ने हुँदैन,
जे भन्यो त्यो मान्ने, सिधा सिधा भनेको जनमतसँग अझ ढुक्क हुनुहुन्न तपाईँहरू, सोझो उहाँहरू अलि बाङ्गो हो कि भन्ने हो।
हामी ढुक्क छौँ। अब यो विषयमा मलाई बोल्न नलगाउनुहोस्। हामी होइन, यता सुन्नुहोस्, हामी एकीकरण गर्न अगाडि बढिरहेको अवस्थामा हेर्नुहोस्, मेरो पनि चारवटा छोरा छ होइन।
होइन होइन, यसो हेर्दा त त्यस्तै लाग्यो।
रेशम एउटा राजनीतिज्ञ छ, माइलो चाहिँ नि एउटा आफ्नो कर्मचारी छ, साइलो पनि एउटा कर्मचारी छ, कान्छो चाहिँ घर गृहस्थी गरिरहेछ होइन। त्यसैले म बाउ चार छोराको बाउ भइसकेपछि मलाई पनि के याद हुन्छ त भन्दा कम्तीमा व्यवहारले चलाउने बेलामा सबैलाई आफ्नो क्षेत्र स्थान दिनुपर्छ भन्ने मान्यता भएको हुनाले अब त्यो किसिमबाट हामी अगाडि बढेका छौँ। अन्यथा अरू कुरो नहोस्, हामी जसरी पनि अगाडि बढ्छौँ।
माननीयजी, हामीले नबुझेको नि, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ दुईटै पार्टी, अनि प्रश्न चाहिँ कसलाई?
प्रश्न अब यही हो प्रश्न।
स्पष्ट प्रश्न पनि गरिरहनु भएको छैन उहाँहरूले।
त्यही त प्रश्न आफैले आफैलाई गर्नुभएको हो कि के हो यो बुझिएन कि?
म तपाईँलाई एउटा प्रमाण मैले अहिले पनि भने नि, मेरो चारवटा होइन
सरकारमा पनि बस्नु भएको छ, सरकारमाथि नै प्रश्न गर्नुहुन्छ, प्रश्न को माथि हो?
प्रश्न त अब यो हुन्छ। हेर्नुहोस्, राजनीतिक यस्तो चिज हो, प्रश्न त हुन्छ त।
त्यो भने चाहिँ आफैले आफैमाथि प्रश्न हो।
मलाई पनि मैले भने नि, यदि मै पनि रणनीतिक या कूटनीतिक चाल गरेको छु भनेदेखि मलाई पनि उडङ्ग रूपमा सबैले चिनोस् क्या, त्यो ढङ्गले हामीले खोजिरहेको छ। सरकारमा हुनुपर्छ, सरकारमा आउनुपर्छ होइन। त्यो हिसाबबाट अब राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ, भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पत्र पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिनाहा गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीयज्यू?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ होइन। मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो छोरो होइन, मेरो
आज तपाईँकै मुखबाट सुन्छौँ।
तपाईँ बुवा पनि हो नि त सँगसँगै।
छोरो मेरो बुहारी होइन। म आफै मैले पनि भन्ने गर्छु, यी तपाईँलाई जुन लागेको छ त्यो पनि मलाई पनि लाग्छ, तर कहिलेकाहीँ धेरै कुराहरू होइन आफ्नो गोप्यता कुराहरू बोल्नु हुँदैन। त्यस कारणले पनि मलाई त्यो पारिवारिक सम्बन्ध भएको हुनाले मलाई बोल्न नलगाउनुहोस्।
पारिवारिक यो तपाईँहरूले राजनीति चाहिँ कसको लागि गर्नुहुन्छ मान्यज्यू, त्यो पनि भनिदिनु न।
राजनीतिक त हामी वास्तवमा हामीलाई भन्नुहुन्छ भनेदेखि वास्तविक राजनीतिक हो भनेदेखि जनताको लागि नै गरेका छौँ। मैले मेरो जीवन
समानुपातिकबाट छोराले बाउलाई सांसद बनाएछन्, खोइ जनताको लागि कसको लागि?
होइन समानुपातिक होइन, एउटा नेपालमा इतिहास तपाईँहरूले कायम गर्नुहोला। हामीहरू एउटै होइन
तपाईँ समानुपातिकबाटै हो नि होइन? यहाँ
उहाँ प्रत्यक्ष
प्रत्यक्ष हो,
प्रत्यक्ष हो।
प्रत्यक्ष आफ्नो जिल्लाबाट पनि होइन, बर्दिया जिल्लाबाट
बाँकेबाट बर्दियाबाट।
बर्दियाबाट।
होइन, मेरो त कैलाली हो नि त। त्यसो भएको हुनाले जनताले हामीलाई विश्वास गर्नुभएको छ। जनताको चाहिँ नि हामी के अरे विश्वासलाई कुठाराघात गर्दैनौँ। त्यस कारणले पनि अब यो हामी एउटा इतिहासमा पनि छौँ। किन भन्दा कम्तीमा पनि हाम्रो सुपमा हामीले अगाडि बढ्छौँ होइन। जस मानेमा यहाँहरूलाई थाहा छ, 27 दिनभित्रमा हामी निर्वाचन जितिसकेपछि एउटै थालमा एउटै भान्सामा खाने तीनवटा मान्ने एउटै परिवारले प्रत्यक्ष पब्लिकबाट निर्वाचन भएर हामी चाहिँ अगाडि आएको हुनाले हामी चाहिँ ब्याक हुँदैनौँ। राजनीतिक हिसाबबाट हाम्रो सम्पत्ति जले तापनि हामीलाई कुनै आपत्ति छैन होइन। जनताको माया ममता र वास्तविक जुन सद्भाव छ त्यो हामीले कहिले पनि कुठाराघात गर्दैनौँ र देशलाई पनि बनाउनुपर्छ। हामीले आज मात्रै होइन, म यो काठमाडौँमा 38 सालबाट प्रवेश गरेको थिएँ। म ठुलो किसान थिएँ, मलाई त्यत्तिको ज्ञान भइदिए त म उति बेला नै यहाँ चाहिँ 15, 20, 50 रोप्ने जग्गा खरिद्न सक्ने मसँग हैसियत थियो।
तर पनि खरेदिएन। हामी चाहिँ किसान हौँ, हामीले किसानलाई नै उर्वरा शक्तिबाट अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो जीवनमा सामाजिक सोसियल सेक्टरमा मात्रै काम गरेको छु होइन।
अनि ठिक छ मानजी, अब यो बताइदिनुहोस्, प्रचण्डजी र ओलीजीको बिचमा घनीभूत सम्बन्ध हिजोबाट देखिन थालेको छ। गठबन्धन भत्किने र नयाँ गठबन्धन हुने हल्ला पनि अहिले व्यापक मिडियादेखि सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले पनि अहिले सरकारमाथि आफै सरकारमा आफै प्रश्न पनि गरिरहनु भएको छ। अब गठबन्धन बदलिने अवस्था आयो भने तपाईँहरूको भूमिका के हुन्छ?
एउटा कुरा के भन्नुहोस् त भन्दा हामी सानो सानोमा हुन्थ्यौँ होइन, तिनजनाले खेल खेल्ने बेलामा एउटा मुसल टाँकी हुन्थ्यो क्या, अनि दुईजनाले गेम खेल्ने। तपाईँले गेम हान्ने बेलामा पनि म त्यहीँ स्थिर रहन्थेँ अनि अर्को भाइले हान्ने बेला पनि म त्यहीँ स्थिर रहन्थेँ। हामी नागरिक उन्मुक्ति पार्टी त्यस्तो हो, न हामीलाई काङ्ग्रेसले चेकआउट गर्न सक्छ, न एमाले सक्छ, न माओवादीले सक्छ। हामीले चाहेपछि हाम्रो क्षेत्रमा हामी कम्पिटिसन गर्न अब विगतको दिनमा हामी थाहा पाएनौँ, अब राजनीतिक थाहा पाइसकेको हुनाले कसलाई कसलाई के खेल खेल्नुपर्ने हामीलाई सबै जानकारी भइसकेको हुनाले उहाँबाट हामी पछाडि कहिले पनि हुँदैनौँ र हामीलाई पछाडेर उहाँहरूले अगाडि जान सक्ने हाम्रो क्षेत्रमा हैसियत छैन।
त्यो स्पष्ट हो, तपाईँहरूले
स्पष्ट
भनेको राजनीति अब बुझियो, अब
जरो काट्नुभयो
बुझ्यो, एकदम बुझ्यो, बुझेर हामी यसरी अगाडि बढेका छौँ।
क्लियर बुझियो। अब यो सरकारमा जाने आउने त्यो त्यस्तो केही हुँदैन नयाँ गठबन्धन हुँदा।
हुन्छ, सरकारमा त किन नहुने होइन, सरकारमा त जान हुन्छ नि होइन।
भनेको अघि स्थिर भन्नुभयो त्यही राज्य मन्त्री खाएर बस्ने हो भनेको त्यो हो।
होइन होइन, अब राज्यमन्त्रीमा हामी बस्दैनौँ, हामी राज्यमन्त्रीमा बस्दैनौँ।
होइन? पर्यटन राज्यमन्त्री भएर तपाईँहरूले साह्रै चित्त बुझाएर बस्नु भएको जस्तो देखिन्छ।
यो के हो खास राज?
एकदमै त्यो परिस्थिति के आउँछ त भन्दा कहिलेकाहीँ होइन चारवटा बच्चालाई, पाँचवटा, 20वटा बच्चालाई बाँड्दा बाँड्दै एउटालाई तौफिक पुगेन भनेदेखि अर्कालाई अर्को एउटा के अरे गोलमोटलको एउटा मिठाई बाँड्नुपर्छ नि, त्यही किसिमबाट पनि हामीलाई परिस्थिति आयो, त्यो सिर्जना भयो, हामीले गयौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राज्यमन्त्रीलाई पनि हामी मन्त्री बनाउँछु भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
Thank you. ल सबैलाई नमस्ते।
हस् हस्।
त दर्शकवृन्द, कुरा यस्तो छ, सरकारमा पनि बस्ने, सरकारले ठिक गरेन पनि भने, सरकारमाथि प्रश्न पनि गर्ने, नेपालको पोलिटिक्स गजबकै छ। रेशमलाल चौधरीलाई जुन किसिमले एउटा फर्जी एकजना अधिकृतले, सर्वोच्च अदालतको प्रशासन शाखाका एकजना अधिकृतले जुन किसिमले चाहिँ पत्र काटेर त्यसैलाई आधार मानेर जसरी हाउकुजी भयो, जसरी प्रहरीले पक्राउ गर्यो, कराबज्याप बनायो, त्यो पनि एकता कार्यक्रमको स्थानबाट नै, त्यो सभाबाट नै जसरी रेशमलाल चौधरीलाई पक्राउ गर्यो, दिल्ली बजार कारागारमा केही घन्टा राख्यो, कारागार पुर्यायो, त्यसमा हामीले यो गलत भयो भनेर हामीले भनेका थियौँ। किनभने कानुन अनुसार नै हुनुपर्छ। रेशमलाल चौधरीले के गरे कसो गरे त्यसमा हामी धेरै जाँदैनौँ र अहिले त्यो विषयमा राष्ट्रपतिले आम माफी दिएको, माफी मिना गरेको विषयमा पनि यति बेला सर्वोच्चमा निवेदन परेको छ। त आज सरकारमा बस्ने अनि फेरि प्रश्न पनि गर्ने, यसले एकदमै दोहोरो खालको चरित्र नेपालको पोलिटिसियनहरूमा चाहिँ बेला बेलामा देखिन्छ। हामीले माथिल्ला नेताहरू जस्तो केपी शर्मा ओली प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपालको प्रतिक्रिया पनि आयो। अब अहिले रेशमलाल चौधरीका पिताजी भनेपछि नागरिक उन्मुक्तिमा उनको पनि त्यहाँ केही रहन्छ, उनले चाहिँ आफ्नो छोरामाथि नै, तपाईँको छोरामाथि नै किन सबै कुराहरू हुन्छ, पारिवारिक समस्या पनि त्यहीँ हुने, राज्यले पनि घरि छोड्ने घरि पक्रिने जिगज्याग खालको उहाँको देखिन्छ भन्ने प्रश्न पनि गऱ्यौँ। अब यति हुँदाहुँदै अब हामीले अर्को माननीय सांसदहरूको प्रतिक्रिया चाहिँ के छ त भनेर हामीले माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहाललाई पनि हामीले प्रश्न गरेका छौँ कि अब गठबन्धन भत्किन लागेको र तपाईँहरू ओलीजीसँग सामिप्यता गाँच्दै हिँड्नु भएको हो भन्ने खालको प्रश्न उहाँलाई राखेका छौँ। राख्दाखेरि उहाँले दिएको जवाफ यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
निश्चित विषयसँग केन्द्रित रहेर छलफल प्रारम्भ भएको हो। विशेषतः यो शान्ति प्रक्रिया तार्किक पुर्याउने कुरा, सत्य निरूपण तथा मिलमा आयोगका कामलाई गति दिने विषयमै छलफल केन्द्रित भएको। समसामयिक राजनीतिक विषयमा छलफल हुने कुरा स्वाभाविक हो, तर यसको अर्थ सहकार्यको प्रक्रियासम्म पुग्यो भन्न आवश्यक छैन र त्यो विषय पनि होइन,
होइन, तपाईँहरूले अब जसरी काङ्ग्रेसलाई बारम्बार यसो जालो फाकिरहनु भएको थियो, कङ्ग्रेसले अब नपत्याउने अवस्था आएपछि फेरि एमालेसँगै सरकार बनाउन लाग्यो त होइन भन्ने प्रकारले।
त्यस्तो छैन। सत्ता सहकार्यसँग सम्बन्धित विषयमा हाम्रो एमालेसँग अहिले औपचारिक छलफल सुरु पनि भएको छैन। बरु अनौपचारिक ढङ्गले नेपाली कङ्ग्रेससँग अहिले लामो सहयात्रा चुनाव निर्वाचनसँगको गठबन्धन पछिल्ला कमी कमजोरीको बारेमा अलिकति छलफल त चलेकै छ। फेरि एमालेसँगको सहकार्य तोडिएको पनि कङ्ग्रेसको तर्फबाट राष्ट्रपतिमा हामीले चाहिँ रामचन्द्र पौडेल, सामान्य राष्ट्रपति रामचन्द्र पौडेललाई ल्याइसके तोडिएको हुनाले त्यहीँदेखि नै सुरु गरौँ भनेर एउटा पर्याप्त छलफलको आधार त बरु कङ्ग्रेससँग चलिरहेको देखिन्छ। तर एमालेसँग सत्ता सहकार्यको बारेमा चाहिँ हाम्रो औपचारिक छलफल भएको छैन, हुने अवस्था पनि अहिले छैन।
भनेको तत्काल छैन, एमालेसँगको तत्काल सहकार्य हुने अवस्था।
अहिले तत्काल होइन, यो चाहिँ के वामपन्थी सहकारी यहाँले भन्नुभयो, नेकपा एमालेलाई ओलीजीले अपहरण गरेर बन्ध्याकरण गरेर राखिराख्नु भएको छ। ओलीजीको अपहरणबाट मुक्त भएपछि एमालेसँग सहकार्य सुरु हुन सक्छ, किनकि हामी वैधानिक तरिकाबाटै समाजवादी क्रान्तिसम्म जाने, प्रत्येक 5 वर्षमा जनताबाट अनुमोदित हुने भन्ने जो हाम्रो एउटा चाहिँ अब दृष्टिकोण र एमालेको दृष्टिकोण करिब करिब मिल्छ। नमिलेको त के हो भन्दा ओलीजीको जुन स्वेच्छाचारी कार्यशैली छ, कार्यदिशामा करिब करिब समानता हुँदाहुँदै पनि कार्यशैलीमा देखिएको जुन समस्या छ त्यो पनि मुख्य नेतृत्वमा समस्या भएपछि नै हाम्रो सहकार्य हुन नसकेको। त्यस कारण अहिले तत्काल अहिलेकै अवस्थामा चाहिँ वामपन्थी सहकार्य र सत्ता सहकार्य एमालेसँग हुने सम्भावना छैन।
भारतका विदेश मन्त्री विजय चौथेवालेले कम्युनिस्ट नेताहरूलाई विशेष त भेटेर जानुभयो। यसले एक प्रकारको शङ्का पैदा गरिदियो कि अब कतै सत्ता उथल पिथल भइरहेको हो कि अझ काङ्ग्रेसपट्टिलाई धोका दिने अवस्था आयो कि केपी शर्मा ओलीज्यूले भन्ने पनि हेरिँदैछ। यो भेटको सन्देश चाहिँ के हुन्छ?
यस्तो छ, उहाँहरूको पछिल्लो समय ओली सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय जगतले अनुमोदन नगरेको कुरा सत्य हो होइन। मलाई लाग्छ 26 पटक लगातार भारतसँग उहाँहरूले निम्तो माग्दा पनि भारत सरकारतर्फबाट अहिलेसम्म औपचारिक निम्तो नआइसकेपछि अब अन्तर्राष्ट्रिय जगतले, त्यो चाहे चाइना होस् भारत, अन्तर्राष्ट्रिय जगतले ओली सरकारलाई अस्वीकार गरेको छ, अनुमोदन गरेको छैन, जनताले अनुमोदन गरेको छैन, मिडियाले अनुमोदन गरेको छैन। उहाँको गतिविधिले नै हामीले जे आरोप सुरुमा लगाएको थियौँ त्यो आरोप पुष्टि हुँदै गएको छ। यो बिचौलियाको प्रभावमा, दबावमा बिचौलियाको सेवा गर्न बनेको सरकार हो, राष्ट्रको जनताको सेवा गर्दैन भन्ने कुरा प्रमाणित भइसकेको छ। त्यहाँ पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा स्वाभाविकले हाम्रो छिमेकी राष्ट्रहरूको चाहिँ नेतृत्वमा एउटा चासो चिन्ता हुनु, अलिअलि चाहिँ के छ भनेर बुझाइमा चाहिँ समानता कायम गर्न आउनु स्वाभाविक हो। यसको अर्थ तत्काल यहाँको चाहिँ सत्ता समीकरणमै फेरबदल आउने गरी त्यो भ्रमणलाई लिनु उपयुक्त पनि हुँदैन।
केपी शर्मा ओलीज्यूले 14 महिनापछि म हस्तान्तरण गर्छु शेरबहादुर देउवालाई सत्ता, त्यसपछि उहाँले चलाउनुहुन्छ भनिरहँदा विश्वस्त हुनुहुन्छ तपाईँहरू? उहाँले स्वीकार उहाँले दिनुहुन्छ होला?
होइन, ओलीजीको जुन स्वभाव छ, शैली छ, उहाँहरूले के गर्नु, उहाँले पाउन्जेल चलाउनुहुन्छ होइन, उहाँले चलाउन नपाएको दिन के गर्नुहुन्छ, संसद विघटन गर्नुहुन्छ। तर कुनै पनि हालतमा 79.79% चाहिँ देउवाजीलाई सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा जनताले नै पत्याएको छैन, हामीले पत्याउने कुरै भएन।
ए गर्नुहुन्न उहाँले?
त्यो त कल्पना नै गर्न सकिन्न,
फेरि संसदप्रति उहाँले त्यस्तो हत्या गर्ने अवस्थामा फेरि उत्रिनुहुन्छ
होइन, कल्पनै गर्न सकिन्न। जुन दिन चाहिँ ओलीजी हट्नुपर्ने परिस्थिति सिर्जना हुन्छ त्यही दिन के गर्नुहुन्छ उहाँले, जसरी नेकपाको चाहिँ सरकारको पालामा दुई दुईपल्ट संसद विघटनको बारेमा बरु त्यसको पुनरावृत्ति गर्नु चाहिँ ओलीजी तयार हुनुहुन्छ। तर सत्ता हस्तान्तरण गर्ने कुरा त ओलीजीबाट त्यही पनि त्यो कल्पना नै गर्न सकिन्न।
भनेको शेरबहादुर देउवाले ढुक्क नहुँदा हुन्छ।
होइन, देउवाजीले अब के सोचिरह होइन, हामीले
तपाईँहरू कि जालो मात्रै हो यो बारम्बार फ्याँकिरहने, त्योभन्दा हामीतिरै आउनुहोस् ठिक छ हामी दिन्छौँ भन्ने तयारी अवस्था।
होइन, हामी अहिले हामीलाई सरकार चाहिएको छैन। कङ्ग्रेस र एमालेसँग समीकरण नगरिकन सरकार बन्दैन। हामीले लिएको सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दा र कङ्ग्रेससँगको सहकार्य अथवा एमालेको सहकार्य फिट खाएन। हामी त सहकार्य गरेर नि हेऱ्यौँ नि त। त्यहाँ हामी चौरासीसम्म निरन्तर खबरदारी गर्छौँ, जनतासँग बस्छौँ, जनतासँग घनिष्ठ सम्बन्ध कायम गर्छौँ होइन, व्यक्तित्व अराजकता विरुद्ध लड्छौँ, भ्रष्टाचार कुशासन विरुद्ध लड्छौँ। तर हामीलाई तुरन्तै सरकार चाहिएको छैन। हामीलाई चाहियो जनता, जनता लाखौँ जनताको सहभागिता छ, हामीप्रति विश्वास छ, आशा छ, भरोसा छ। तपाईँले देखिहाल्नुभयो तराई मधेस जागरण अभियान सम्पन्न भयो। अब फेरि हामीले मध्य पहाडी लोकमार्ग चाहिँ अभियान हामी जेठ 2बाट सुरु गर्दैछौँ। आम जनतासँग एकाकार हुने जो अवसर हामीले प्राप्त गरेका छौँ त्यो अवसरको भरपुर सदुपयोग गर्छौँ। यसको अर्थ फेरि खराब मान्छे, खराब पात्र, खराब पार्टीसँग सहकार्य गरेर खराब काम गर्नु हामीलाई छैन। हामीले सरकार हाम्रो अहिलेको चाहिँ भन्छ प्राथमिकताभित्र पर्दैन।
यो भनेको अब सरासर हेर्दा खराब व्यक्ति, खराब पार्टी, खराब पात्रसँग कहिले सहकार्य हुँदैन भनेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तत्काल भन्नुपर्दा
खराब पात्रसँग हाम्रो होइन सहकार्यले राष्ट्र जनताको हित पनि नहुने होइन, यसरी नभनौँ, राष्ट्र जनताको हित अनुकूल काम गर्न नसक्ने भइसकेपछि होइन नयाँ समीकरणमा जानुपर्ने आवश्यकता छैन। तर अहिले कङ्ग्रेस एमाले जो गठबन्धन छ यो गठबन्धन चाहिँ मुलुकले थेग्न नसक्ने भयो। 10 महिनामा 6 अरब सार्वजनिक ऋण चाहिँ बढ्यो, अब 44 अरबभन्दा बढी चाहिँ पुँजीगत खर्च भएको छैन। विकास बजेट 44 अरब होइन, खाइपाइमा गयो 6 खरब सार्वजनिक ऋण बढिसकेको छ यो गएको 10 महिनामा। त्यस कारण यो मुलुकलाई बोझ भएको नाताले तुलनात्मक हिसाबले योभन्दा अर्को कुनै उपाय छ भने, जस्तो सत्ता समीकरण सन्दर्भमा भने हामी बाहिरै बसेर सरकारलाई साथ दिन सक्छौँ, कङ्ग्रेसको बनाउँ भने पनि हामी आफै सरकारमा सहभागी हुने कुरा हाम्रो अहिलेसम्म त्यो चाहिँ दृष्टिकोण बनेको छैन। तर ओलीजीकै सरकार चाहिँ के भयो, अब थेग्न नसकिने हो भन्ने निष्कर्षमा हामी पुग्या हो। तर अरू सरकार बन्दा हाम्रो पनि उपस्थिति हुन्छ भन्ने विषय चाहिँ हामी पुगेको छैन। प्राधिकरण निजीकरण गर्ने चाहिँ उहाँहरूको प्रयत्न थियो। अध्यादेश मार्फत उहाँहरूले चाहिँ ऊ पनि ऐन पनि बनाइसक्नु भएको छ। अध्यादेशबाट निजीकरण सम्बन्धी ऐन ल्याएर यो विद्युत प्राधिकरण निजीकरण गर्ने एउटा षड्यन्त्रपूर्वक एउटा सन्देश भनौँ न, बाहिर जनतामा घाटामै गाह्रो छ दिउँ न त भनेर फेरि जनतामा पनि एउटा प्रभाव परोस् होइन, त्यो भ्रमै भनौँ न, भ्रम पैदा गरेर विद्युत प्राधिकरण निजीकरण गर्ने दुराशय पनि हुनसक्छ। यो बारेमा छानबिन गर्नुपर्छ। धन्यवाद।
यसका विरुद्ध तपाईँहरू लाग्नुहुन्छ, बोल्नुहुन्छ, तपाईँहरू छोड्नुहुन्न।
होइन, हामी दृढतापूर्वक लाग्छौँ, किन सरकारले जनतालाई ढाँट्न मिल्दैन, राष्ट्रलाई ढाँट्न मिल्दैन। सरकार मातहतको संरचना हो विद्युत प्राधिकरण। विद्युत प्राधिकरण एमडी हट्ने त्यो सिङ्गो संरचना हटेको छैन। हिजो त्यही संरचना हो जसले चाहिँ विद्युत प्राधिकरण नाफा आउँछ।
यही संरचना हो, त्यसले घाटामा छ भने किन हो? यो घाटा हो या नाफा हो भन्ने कुरा सत्य त किन सरकारले बोल्नु पर्ने
भारतमा आइपिएल चलिरहेछ, आइपिएलका कारणले पनि झ्यापझुप बत्ती गइरहन्छ, विद्युत प्राधिकरणले भनेको अवस्था, ऊर्जा मन्त्रालयमै भनेको अवस्था।
होइन? त्यो सब गलत कुरा छ। होइन, उहाँले जे बोल्नुहुन्छ त्यो गैर जिम्मेवार जब बोली हो क्या। यहाँ विद्युत हिजो कुलमान हुन्जेल चाहिँ त्यो आइपिएल बिपिएल जे भए पनि आइराख्ने 24 घन्टा होइन, हामीले पाएकै हौँ सुविधा। अहिले उनी हट्ने बित्तिकै व्यवस्थापकीय पाटो कमजोर, इन्भर्टर र चाहिँ जेनेरेटर र सोलर बेच्नको निम्ति के हो झापझुप पारे हो, नियतबस पारे हो। धन्यवाद।
हस्, धन्यवाद मान्य।
त दर्शकवृन्द, माओवादी केन्द्रका माननीय सांसद लेखनाथ दाहालको प्रतिक्रिया पनि यहाँहरूले सुनिसक्नु भएको छ। तर समग्र अहिलेको घटनाक्रम यसै भन्न सकिन्न, अहिले खिचडी पाकिरहेको छ, तर कुन खिचडी पाकिएको छ र त्यसको रिजल्ट के आउँछ, कस्तो खालको खिचडी पाक्छ, यो सबै कुराहरू हेर्न चाहिँ बाँकी नै छ। र अहिले पनि नेपाली कङ्ग्रेसमा डाक्टर शेखर कोइराला, गगन कुमार थापा, विश्वप्रकाश शर्मा उहाँहरू अहिलेको ओलीजीको पर्फर्मेन्सप्रति वाक्क दिक्क भइसकेका कुराहरू बाहिर छताछुल्ला आइसकेका छन्। गगन थापाले भन्नुभएको छ बिँड तातेर भएन भाँडो तात्नुपर्छ भनेर जो एउटा संयन्त्रको सदस्य भएर बस्नुभयो उहाँहरूमा पनि वितृष्णा आइसकेको छ। अब हेर्न यो बाँकी छ कि देउबाजी प्राइम मिनिस्टर बन्नुहुन्छ, ओलीजी हेरे हेरे हुनुहुन्छ कि ओलीजी नै अगाडि बढ्नुहुन्छ, कङ्ग्रेस हेरे हेरे हुन्छ, यो कुराहरू हेर्न बाँकी नै छ। तर हामीले अर्को पनि एउटा इन्फर्मेसन छ। अर्को इन्फर्मेसन के छ भने अहिले भित्रभित्रै डाक्टर शेखर कोइराला र गगन कुमार थापा, विश्वप्रकाश शर्माहरूको बिचमा एउटा गठबन्धन भएको छ र उहाँहरूसँग हाराहारी 40-42 जना माननीय सांसदहरू लगभग पुगेको जानकारी पनि हामीलाई आएको छ, हामीलाई आएको स्रोतले बताएअनुसार है। र डाक्टर शेखर कोइरालालाई अब संसदीय दलको नेता बनाउने त्यो खालको गृह कार्य पनि अहिले सुरु भएको जानकारी पनि हामीलाई प्राप्त भएको छ। कतिको सक्सेस हुनुहुन्छ त्यो भयो भने चाहिँ अभियसली हामी यति भन्न सक्छौँ कि वास्तवमै ओलीजीको सरकार कुर्सी ढल्नेवाला छ। तर यहाँनिर कतिखेर के हुन्छ नेपालको जियो पोलिटिक्समा भन्न सकिँदैन। आजसम्म तारिफ गर्ने नेताहरू एकअर्कामा भोलि उछित्तो काटेर गाली गर्छन्। हिजोसम्म उछित्तो काटेर गाली गर्ने एक आपसमा नेताजीहरू भोलिपल्ट अङ्कमाल गर्दै हिँड्छन्। आज पनि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डजीको हलो हाई र मुस्कान सहितका भिडियोहरू पनि आएकै छन्। हिजो ओलीजीले आफ्नो चेयर छोडेर छेउको कुर्सीमा बसेको पनि तपाईँहरूलाई थाहा नै छ। अर्थात् अहिले खिचडी पाकिरहेको छ। अब यो कहाँ गएर कुन खिचडी कस्तो चर्को खल्लो कस्तो के पाक्छ दर्शकवृन्द, त्यो कुराहरू भन्न चाहिँ हामी सक्दैनौँ। तर यति चाहिँ हामी ठोकाका साथ भन्छौँ, यो बजेटपछि केही न केही चाहिँ हुन्छ। त्यसका लागि आन्तरिक गृह कार्य भइरहेको छ। एउटाले अर्कोले इन्फर्मेसन थाहा पाउँछ कि भनेर डराएर बसेको छ, अर्कोले अर्कोसँग डराएर बसेको छ, त्यो पनि लगभग निश्चित नै छ। त्यसैले सायद आज ओलीजी बिच्किनु भयो, रिसाउनु भयो पत्रकारसँग, यो खालको स्थिति छ। र पछिल्लो समयमा फेरि पनि कम्युनिस्टहरू जतिलाई एक ठाउँमा ल्याउने प्रयास भइरहेको छ। अब यसमा चीनले गरेको छ या गरेको छैन त्यो पनि हामी भन्न सक्दैनौँ, तर विगतलाई सम्झिने हो भने त्यो आशंका गर्ने ठाउँ चाहिँ छ। हस् दर्शकवृन्द, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।